रेणु दाहालको झोला बोकेर चाहिँ तिमी हिँड्थेन र रवि लामिछानेलाई चाहिँ एकोहोरो तथानाम गाली गर्थेन भने तिम्रो घर जल्थेन क्या अहिले।
सन्तोष देउजा लाई अमेरिकाबाट फिटमेन्टले तथा नाम भन्दै लाइभबाट थर्काउँछन्। वास्तविक के रहेछ पुरा जानकारी यसै भिडियोमा, पुरा भिडियो हेर्नुहोला। दर्शकबिन, आन्दोलनकारीहरूले पत्रकार सन्तोष देउजाको घर र मेयर रेणुका दाहालको घर आगजनी भएपछि भावुक हुँदै रेणु दाहाललाई लेखे यस्तो सामाजिक सञ्जाल मार्फत, प्रिय आदरणीय दिदी रेणु दाहाल, धुवा धुलो ढुङ्गो बगरको कंक्रिट भरतपुरलाई विश्वकै ध्यान तान्ने सुन्दर सहर बनाए बापत संसारले तपाईँलाई पुरस्कृत गर्यो, तर आफ्नो देश, त्यही सहर, त्यही वडावासीले समेत चिन्न सकेन र जीवनभर नमेटिने गरी चोट दियो, अपमान गर्यो। आज संसारले सोधिरहेको छ, रेणु दाहालको घर चाहिँ किन आगो लगायो? खण्डर भरतपुरलाई आधुनिक भरतपुर बनाएको उपहार त्यही हो? देशकै सफल मेयरले पाउने अवार्ड त्यही हो? ठिकै छ, धमिलो पानीमा माछा मार्न खोज्ने केही अराजकहरूले यो गरे भन्दैमा तपाईँ कतै पनि विचलित नहुनुहोला। यो समय भिडियो खिच्दै सामाजिक सञ्जाल मार्फत रमाउँदै बल्ल खाइस ठिक भयो भन्नेहरूको हो। दुःखले ठड्याएको घर त मेरो पनि ध्वस्त भयो। एक मुठी श्वास छ भने हाम्रो तपाईँ सम्पत्ति त्यही हो। अझै ठुलो सम्पत्ति हाम्रा पछाडि लाखौँ समर्थक छन्। हामी माथि आक्रमण हुँदै गर्दा ढोका थुन्नेहरू पनि छन्। हाम्रो जीवनभरको कमाइ त्यही हो। हामी उहाँहरूका लागि भए पनि धुलो टकटकाएर सँगसँगै उठौँला दिदी। पार्टी रहोस् नरहोस्, राजनीति रहोस् नरहोस्, कमाएका जोडिएका सम्पत्ति रहोस् नरहोस्, स्वार्थ केही छैन। बस मेरो सहरलाई विश्वको आँखामा पुर्याए बापत मैले प्राण रहुन्जेल साथ दिनेछु। अज्ञात स्थलबाट उहीँ तपाईँलाई सधैँ आदर्श मान्ने भाइ सन्तोष देउजा लेखेका छन्। कतिपय दर्शकहरूले सन्तोष देउजाको पक्षमा हात उठाइरहेका छन् भने कतिपयले सन्तोष देउजालाई नराम्रो गाली पनि गरिरहेका छन्। यति बेला
घाटा हुँदो रहेछ भने रुने ठाउँ नहुँदो रहेछ, भन्ने ठाउँ नहुँदो रहेछ।